नमस्ते, म मोहन रावतको तर्फबाट सिमता गाउँपालिका कर्णाली प्रदेश वार्ड नम्बर 3। हाल हामी इन्डियाको कचभुजमा
हल्का नजिक आउनु, आवाज सुनिन्न क्या।
छौँ। विश्व कोभिड-१९ भाइरसको कारणले विश्व महामारी फैलिएको अवस्थामा यहाँ हामी सम्पूर्ण नेपालीहरू तपाईहरूले देखिसक्नु भएको छ। यहाँ लगभग यहाँबाट हामी चाहिँ यति हाम्रो कम्पनीमा काम गर्ने वर्कर हुनुहुन्छ, म सहित काम गर्ने वर्करहरू हुनुहुन्छ। हाम्रो माग यति मात्र छ कि नेपाल देशले हामीलाई यहाँबाट उद्धार गरिदियोस् भन्ने छ। हाम्रा घरबाट कल आउने हाम्रो फ्यामिली मेम्बरहरूबाट उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ र प्लस हामी पनि धेरै चिन्तित छौँ, किनकि यहाँ दिनौँ दिन कोरोना भाइरस बढ्दै गइरहेको छ। 15-16 दिनको अपडेट अनुसार अगाडि 1500-1600 मात्र थियो भनेपछि अहिले 15-16 दिनपछि ब्याकअप पछि अहिले तपाईँको 7000 भन्दा माथि पुगिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नो देशमा फर्कन चाहन्छौँ र हामी यहाँ जति पनि छौँ नेपालीहरू इन्डियामा अल्पत्र रूपमा परिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। जस्तै कि हामी कचभुजमा अहिले म बोलिरहेको छु भनेपछि त्यसै गरेर राजकोटमा त्यत्तिकै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उहाँ अल्पत्र पर्नुभएको छ। त्यस्तै गरेर महाराष्ट्र, मुम्बई, पुणेमा अल्पत्र पर्नुभएको छ। त्यस्तै गरी दिल्लीमा अल्पत्र पर्नुभएको छ। त्यस्तै गरी राजस्थानमा अल्पत्र पर्नुभएको छ। हाम्रो मात्रमा के छ भन्नुहुन्छ भनेपछि हाम्रो सरकारले यहाँबाट हामीलाई उद्धार गरिदियोस् र हाम्रो लागि केही पहल गरिदियोस् भन्न चाहन्छु र म यसै क्रमलाई म यहाँनिर जोड्न पुगिरहेको छु। यहाँ एकजना भाइ हुनुहुन्छ। भाइ, तिम्रो परिचय सहित तिम्रो समस्या राखिदेऊ है त।
नमस्कार, म प्रेमबहादुर बस्नेत, मेरो घर चाहिँ बर्दिया बढेताल गाउँपालिका 2 सीतापुरमा बस्छु म। अहिले म हालमा कचबुज, गुजरातको कचबुज भन्ने ठाउँमा छु। अनि यहाँ हामीलाई धेरै समस्या छ। हामीलाई त यस्तो कोरोना भाइरस सङ्क्रमित छैनौँ हामी, तर हामीलाई डर छ कि हामीलाई यस्तो हुनसक्छ। हामीलाई यहाँ पाकिस्तानको बाउडर नजिकै हो कचबुज भन्ने जिल्ला, यो नजिकै छ, यस्तो 90 किलोमिटरसम्म छ यहाँदेखि जान। यहाँबाट आवाज जावत सिपहरू धेरै हुन्छ। त्यसैको हामीलाई डर लाग्छ कि अब बाहिर देशबाट कोही मान्छेहरू आउँछ, सिपमा यताउता माल पासिङ हुन्छ, त्यहीबाट हामीलाई केही डर लाग्छ कि यहाँ सङ्क्रमित हामी पनि हुन्छ होला भन्ने डरले हाम्रो यो भिडियो छ नि, हामी यहाँ छौँ, हामी यहाँ बहुत डर
त्रासमा हुनुहुन्छ
त्रासमा छौँ हामी यहाँ। त्यसैले हामीलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर हाम्रो यो पिएम, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसम्म यो पठाइदिन हार्दिक अनुरोध गर्दछु सबलाई। हाम्रो आमा बाउ, दाजुभाउजू, दिदीबहिनी जो जति हुनुहुन्छ हाम्रो सपोर्ट गर्ने, हामीलाई सपोर्ट गरिदिनु र हामीलाई यो देशबाट हामीलाई निकाल यहाँ आफ्नो देशमा लैजानुहोस् भन्ने आग्रह गर्दछु म हाम्रो देशको प्रधानमन्त्रीज्यूलाई।
भनेर तपाईँ आग्रह गर्नुहुन्छ।
मेरो भनाइ यति नै छ। अब हामी यहाँदेखि बच्न चाहन्छौँ र हामी आफ्नो देशमा जान चाहन्छौँ। जसरी भए पनि हामीलाई यो देशबाट, हामीलाई यो देशमा धेरै हामीलाई यति सुविधा छैन। आफ्नो यो नरेन्द्र मोदीजी हुनुहुन्छ यहाँको प्रधानमन्त्री, आफ्नो देशवासी आफ्नो जनताहरूलाई धेरै सेवा सुविधा दिनुभयो। हाम्रो अर्को देश हो भनेर यति सेवा सुविधा नै पाएको छैन हामीले। त्यसैले हामीसँग मास्क नभएर यो रुमालसम्म कसैसँग मास्कै छैन, कसैसँग रुमाल छैन, हामीसँग पनि मास्क नभएर हामीले नि रुमाल युज गरिरहेको छौँ। यहाँ नरेन्द्र मोदीजीले आफ्नो देशवासीहरूलाई, आफ्नो जनताहरूलाई आफ्नो सब सेवा सुविधा दिइराख्नु भएको छ भने हामीलाई केही दिनुभएको छ, यस्तो सेवा सुविधा छैन। हामी होटलमा काम गर्छौँ र हामी यो कम्पनीमा होटल लाइन हो यो कम्पनी भनौँ, एउटा हाम्रो कम्पनी मानौँ, यसमा छ नि हामीलाई त्यति सेवा सुविधा छैन। खानापिनाको पनि हामीले चाहे जति खानापिना छ, तर हामीले जति माग गर्छौँ त्यति छैन, हामीलाई जति जस्तो चाहिन्छ त्यस्तो छैन। अनि त्यसैले हामीलाई जसरी पनि हाम्रो आफ्नो देशमा जानु छ। हामी मरे पनि आफ्नै देशमा बस्छौँ, मर्छौँ आफ्नो मातृभूमिमा आफ्नो।
मरेपछि आफ्नै देशमा मर्छौँ। सायद हामी एउटा नेपाली नागरिक भएको हैसियतले गर्दाखेरि हामी चाहिँ नेपालमै मर्न चाहन्छौँ, यहाँ अर्काको मरुभूमिमा मर्न चाहँदैनौँ भन्ने एउटा सुझाव सल्लाह हाम्रो प्रेम बस्नेतजीले उहाँले दिइसक्नु भएको छ। त्यसै गरेर धेरैजना हुनुहुन्छ यहाँ, धेरैजना आउनुभएको छैन र सबैको एउटै हाम्रो माग छ कि यहाँबाट हामीलाई रिहा हुनुपर्छ, यहाँबाट हामीलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले हामीलाई यहाँबाट उद्धार गर्नुपर्छ र यहाँबाट लिनुपर्छ। इन्डियामा जति पनि नागरिक हुनुहुन्छ, हामी जस्तै काम गर्ने यहाँ लाखौँ युवाहरू छौँ र प्लस पोइन्टमा के छ भन्नुहुन्छ भनेपछि यहाँ आफ्नै यहाँको चाहिने कल कारखानाहरू उद्योग सञ्चालन गरेका पनि नेपालीहरू हुनुहुन्छ। उहाँहरूले पनि बारम्बार त नेपाल सरकारलाई यहाँबाट न्युज पठाइरहनु भएको छ। योभन्दा अगाडि प्रेम सुनारजीले पठाउनु भएको थियो राजकोटबाट, जस्ताको तस्तै भिडियो उहाँ नेपाल सरकारसम्म पुग्यो होला जस्तो लाग्छ। यदि पुगेको छैन भने पनि त्यो भिडियोलाई पनि एकदमै हेरिदिन हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। र जसरी हामी यो विचलित अवस्थामा छौँ, आज यो दयनीय अवस्थामा छौँ, एउटा कोभिड-19 को एउटा विश्व महामारीको रूपमा चाहिँ फैलिएको यो भाइरसले हामीलाई एउटा डर, एउटा त्रास दिएको छ कि हामी सुरक्षित हुँदाहुँदै पनि असुरक्षितको एउटा अनुभव पाइरहेका छौँ। त्यसर्थ त्यो भएको कारणले गर्दाखेरि अब नेपाल सरकारले केही न केही कदम चाल्नुपर्छ। यसरी नेपाल सरकारले चुप लागेर बस्नु हुँदैन, आफ्नो नागरिकहरूलाई नेपालमा झिकाउनु पर्छ भन्ने हाम्रो माग छ। र त्यो माग तपाईँहरू मिडियाकर्मीहरूले जसरी पनि त्यहाँसम्म यो भिडियो पुर्याइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दछु। मोहन रावत, सिमत गाउँपालिका, कर्णाली प्रदेश नम्बर 6। हाल चाहिँ हामीले यो कच भुज, इन्डियाको कचभुजबाट हामीले यो समाचार सम्प्रेषण गरेका छौँ।
अरूको पछि।